सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
हिजो आज धेरै युवाहरू गरिबीका कारण धन कमाउन विदेश जान्छन्। आत्मविश्वास र लगनशीलता भए पैसा कमाउन विदेश जानु नै पर्दैन। देशमै राम्रो आम्दानी र इज्जतका साथ बस्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 1 अम्बासीका युवक कृष्ण बास्तोला। कृष्ण हिजो आज अम्बासीमा रहेको आफ्नै घरमा बसी केही जग्गा भाडामा लिएर पाते र डल्ले च्याउको खेती गर्छन् र सिन्धुली, बर्दिवास, काठमाडौँ, धरान, बसाहा, गाईघाटसम्म आफूले उत्पादन गरेको च्याउ बिक्रीका लागि पठाउँछन्। उनलाई बजारको कुनै समस्या छैन। यस पेसाबाट उत्साहित भएर उनी त अझै सुनसरी र धनकुटाको भेडेटारमा समेत आफ्नो च्याउ खेती विस्तार गर्ने सुरमा छन्। अम्बासीमा भाडामा लिएको दुई ठाउँको 10-10 कट्ठा जग्गामा उनले 22वटा टहरा बनाएर पाते र डल्ले च्याउको खेती गर्दै आएका छन्। उनको लगानी अहिलेसम्म 1 करोड रुपैयाँ पुगिसक्यो र अझ विस्तार हुँदैछ। उनले उत्पादन गरेको डल्ले च्याउ रु 400 प्रति किलो र पाते च्याउ प्रति किलो रु 150 बिक्री हुन्छ। उनी भन्छन्, पूर्वाञ्चलमा डल्ले च्याउको खेती गर्ने त उनी नै पहिलो किसान हुन्। पारिवारिक स्थिति दयनीय र केवल 5 कक्षासम्म मात्र पढेका उनी कोइला खानीमा काम गर्न भारतको मेघालय स्थित खसिया हिल गइरहन्थे। यसबाट घरको आर्थिक अवस्था खासै सुध्रिएको थिएन। विक्रम सम्वत 2068मा उनी कतार गए। त्यहाँ नेपालीहरूले भोगेको हेपाई, कष्ट, अन्याय, अत्याचार सबै देखेका उनी त्यहाँ एक वर्ष पनि टिक्न सकेनन्। यति दुःख गर्दा त आफ्नै देशमा धेरै कमाउन सकिन्छ भनेर तत्काल नेपाल फर्के। उनी भन्छन्, कतारमा बस्दा नेपालीहरूले पाएको दुःख देख्दा विरक्त लाग्यो। घर फर्कदा पैसा होइन, कतार जाँदाको ऋण मात्र थियो। उनको अनुभव छ, 500 रुपैयाँ पनि कसैले ऋण पत्याएनन्। कतारबाट फर्केर उनले कुखुरा पालन व्यवसाय पनि गरे, तर धेरै कुखुरा मरेपछि त्यसबाट पनि खासै लाभ भएन। ऋण धेरै लागेकाले त्यो ऋण तिर्न 2070 जेठमा फेरि उनी मेघालय गए। त्यहाँ खानीभित्रै लडे र संयोगले बाँचे। कसैले उद्धार गरेर बाहिर ल्याइदियो। पछि उनका बुबा पनि भारतमै भएकाले आएर उपचार गरिदिए। घर फर्केपछि उनलाई 80 वर्षीय हजुरबुवाले पनि धरानको घोपामा थप उपचारको प्रबन्ध गरिदिए। यसैबीच मलेसियाको प्रवेश आज्ञा नमिलेकामा उड्ने बेलामा 30 जना मध्ये उनको मात्र टिकट रद्द गरियो। टाउकोमा तथा हातमा चोट भएकाले यस्तो मान्छेले काम गर्न सक्दैन, पठाउन मिल्दैन भनेर मेन पावरले उनलाई रोकिदियो। उनले गोजीमा रु 10 नहुने दिन पनि गुजारे। साइकल मर्मत गर्न रु 50 पनि हुँदैन थियो। दुःख पर्दा रु 5 पनि कसैले पत्याउँदैन थियो, उनी सम्झन्छन्। उनले 2069 सालदेखि च्याउ खेती सुरु गरे, तर सुरुमा खासै राम्रो भएन। पछि 2071 चैतमा पुनः ऋण गरेर अशक्त हातले रु 9000 लगानी गरेर 200 पोका च्याउ लगाएपछि भने त्यसबाट पहिलोचोटि रु 65,000 नाफा भयो। एक वर्ष अगाडि सप्तकोशी एफएम सुन्दै गर्दा त्यहाँ च्याउको बिउ चाहिएमा सम्पर्क गर्नु भनी बजाइएको विज्ञापन सुनेर बुझ्दै जाँदा काठमाडौँको नागार्जुन नगरपालिकामा ऋषिलाल तामाङको च्याउ फार्ममा पुगे। त्यसपछि भने उनको भाग्य बदलियो। उनी भन्छन्, ऋषिलाल तामाङको सहयोगले आज म यो ठाउँमा छु। तामाङ च्याउ खेती गरेर उत्कृष्ट किसानको पुरस्कार पाइसकेको हुनुहुँदो रहेछ। उहाँले मलाई धेरै कुरा सिकाउनु भयो। उहाँले 15 देखि 16 लाखको त बिउ नै दिनुहुन्छ। उहाँ धेरै हौसला दिनुहुन्छ। उनी तामाङलाई देउता सरह मान्छन्। तामाङको एकजना प्रविधिज्ञ पनि पठाइदिएको उनी सुनाउँछन्। कृष्ण भन्छन्, काम गर्दा जोखिम हुने रहेछ, तर जोखिमसँग कसरी। उनले अम्बासीको बघा टोलमै हिमाली च्याउ उद्योग खोलेपछि संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमको लघु उद्यम विकास कार्यक्रम मार्फत पनि च्याउ खेतीबारे तालिम प्राप्त गरेको युएनडिपीका प्रदेश 1 र 2 का संयोजक धनबहादुर चन्दले जानकारी दिए। हाल बास्तोला बैंक तथा वित्तीय संस्थाको विश्वास प्राप्त एक असल ऋणी भइसकेका छन्। सबैले उनलाई विश्वास गर्छन्, उहाँ भन्नुहुन्छ। भोजपुरको देवानटारमा जन्मेका 30 वर्षीय बास्तोलाको प्रगति अपत्यारिलो छ। उनी अब बोयर जातको बाख्रा पालन, भैँसी पालन तथा वर्णशङ्कर घाँस पनि उत्पादन गर्ने योजनामा छन्। उनको खेतीमै उत्पादित च्याउबाट उदयपुरको गाईघाटमा च्याउको मोमो पनि बनाएर बेच्न थालिएको छ र ग्राहकले पनि त्यसलाई रुचाएका छन्। उनी भन्छन्, अब त भिसा लागे पनि विदेश जान्न, मलाई त कोरिया, जापान, अमेरिका यही छ। हुन पनि उनले 22वटा टहरामा गरेको च्याउ व्यवसायबाट वार्षिक रु 60 देखि 70 लाख रुपियाँ बराबरको उत्पादन हुन्छ। सबै खर्च कटाएर पनि वार्षिक रु 10 देखि 12 लाख आम्दानी हुन्छ। उनले 15 देखि 16 जनालाई प्रत्यक्ष र अन्य समेत गरी 35 जना जतिकोलाई रोजगारी दिएका छन्।
उनलाई विकास सहजीकरण सञ्जाल डिफान गाईघाटका अध्यक्ष सीएम गुरागाईले पनि सहयोग गरे। माइक्रो फाइनेन्सका विनय भूषण चौधरीले सहयोग गरेको उल्लेख गर्न पनि उनी भुल्दैनन्। उनलाई नगरपालिका र राष्ट्रिय वाणिज्य बैङ्कले पनि घरेलु मार्फत सहयोग गरेका थिए। डिफानले पहिलो पटक उनलाई प्रशिक्षक बनाएर धनकुटा पठाई तालिम दिन लगाए। पहिलो पटक आफूलाई प्रशिक्षार्थीहरूले सर भनेर सम्बोधन गर्दा धेरै खुसी लागेको अनुभव उनले सुनाए। सुनसरी जिल्लाको नरहामा पनि च्याउ खेती विस्तार गर्ने उनको योजना छ। भेडेटार जस्तो बाह्रै महिना चिसो मौसम हुने स्थानमा पनि च्याउ खेती गर्न उनी चाहन्छन्। उनलाई बर्दिया जिल्ला बाँसगढी 3 का दिनेश कुमार थारूले प्राविधिक सहयोग गरेका छन्। बास्तोलालाई पत्नी बालकुमारी बस्नेतले पनि च्याउ खेतीमा सघाउँछिन्। उनी भन्छन्, उत्पादन गरेपछि बेच्न गाह्रो छैन। दिनहुँ विदेश जाने युवाहरूलाई लक्ष्य गर्दै बास्तोला भन्छन्, कामले नै विज्ञ बनाउँछ। यदि तपाईँ विदेश जाने सुरमा भौतारिरहनु भएको छ भने आउनुहोस्, म सहयोग गर्छु। पैसा यही हुँदो रहेछ, कृषिमै कमाइ हुन्छ। आश बोकेर जानेहरू लास बनेर फर्केका छन्, विदेश नजाऊ। यो माथिको सफलताको कथा चाहिँ मैले उज्यालो अनलाइनबाट साभार गरेर तपाईहरुको सामु प्रस्तुत गरेँ। कस्तो लाग्यो? हो, वास्तवमा आफ्नै ठाउँमा आफैले केही गर्यो भने दुःखसँगै सुख पनि हुन्छ। हरेक काम गर्दाखेरि सुरुमा दुःख हुन्छ, आइडिया हुन्न, तर पनि गर्दै जाँदाखेरि अनुभव हुन्छ। अनुभव नै हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो। वास्तवमा आफ्नै ठाउँमा आफैले गर्नुपर्छ। गर्नको लागि दुई हात छन् हामीसँग, दुई खुट्टा छन्, हामी सबल छौँ। राम्ररी गर्नको लागि कुनै कसुर बाँकी नराखेर हामी गर्न चाह्यौँ भने एकदमै हामी सफल हुन सक्छौँ। सफल हुनको लागि हाम्रो देश नेपालमा जतिको सजिलो अन्त कहीँ छैन। विदेशको कुरा गरौँ, विदेशमा मरुभूमिमा जुनै पनि मान्छेहरू सफल हुनको लागि एकदमै गाह्रो छ, अर्काको मात्र काम गर्नुपर्छ। तर नेपालमा आफै मालिक हुनको लागि एकदमै सजिलो छ। आफै मालिक हुनको लागि थोरै आइडिया, थोरै परिश्रम र अनुभव बटुल्दै जाने हो भने आफै मालिक हुन सकिन्छ। आफै मालिक बनेर अरूलाई काम लगाउन सकिन्छ। हो, वास्तवमा पैसा आफ्नै देशमा फल्छ, तर हामीले आइडिया जानेको छैनौँ, सरकारको लाचारीपन छ। हामी युवाहरू पनि विदेश भनेपछि हुरुक्क हुन्छौँ। साहुले पनि विदेशीलाई भनेपछि ऋण दिन्छ, नेपालमै केही गर्छु भन्नेहरूलाई ऋण दिन डराउँछ। हो, वास्तवमा हामी आफ्नो खेतहरू बाँझो राखेर विदेशीको मरुभूमिमा अङ्गुर फलाइरहेको छौँ, अङ्गुर टिपिरहेको छौँ। त्यही भएको कारणले हामी नेपालीहरू गरिब छौँ। जापानको भिसा खुलो भनेर हामी लाखौँ युवाहरू खुसी हुन्छौँ, तर हामी आफ्नै देशमा हाम्रो बाँझो बारी भयो भनेर कहिले दुखी हुँदैनौँ, किनकि विदेशमा पैसा छँदैछ भनेर हामी विदेश जान्छौँ आफ्नै बारी बाँझो राखेर। अब यसरी हुँदैन, हामी आफ्नै ठाउँमा आफैले आफ्नै लागि हाम्रो बारीहरूमा, उर्वर बारीहरूलाई, आफ्नो खेतहरूलाई सिँचाइको सुविधा बनाएर, मलजलको सुविधा गरेर राम्रो तरिकाले, आधुनिक तरिकाले काम गर्ने हो भने हामी आफै धनी हुन सक्छौँ, आफै करोडपति हुन सक्छौँ भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। कस्तो लाग्यो सफलताको कथा? कमेन्ट गर्न नभुल्नुहोला। हस्त नमस्कार।